नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा यहाँलाई स्वागत छ। कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट र रुकुमका मानिस निकै प्रभावित भए, तर यो लामो समयसम्म पनि पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। अझै जनता पालमा छन् र तिरपालमा छन्, सँगसँगै केही पुनर्निर्माणका पाटोहरू अगाडि बढाउने भनिएको छ, तर पनि केही किस्ता पुगे पनि अहिले पुनर्निर्माणको काम अगाडि बढ्न सकेको छैन। क्रमशः बर्सात आउँदैछ, अझ केही दिन अघि आएको हावाहुरीले उनीहरूका पाल उडाइदिँदा समस्या भएको छ। लगायत मनसुन सुरु हुँदै गर्दा रुकुम पश्चिमको तयारी कस्तो छ, विपद जोखिमका लागि के के भइरहेको छन् कामहरू, यिनै विषयमा कुराकानी गर्न हामीसँग आज हुनुहुन्छ रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार हजुर, धन्यवाद।
तपाईँको जिल्ला यो आर्थिक वर्ष 81-82मा सबै जिल्लाहरूको उत्कृष्ट प्रथम, द्वितीय र तृतीय त्रैमासिकमा पनि सफल भएछ। तपाईँ लगायत जिल्ला प्रशासन कार्यालयको टिमलाई बधाई दिन चाहन्छु। सुरुमा
मेरो तर्फबाट पनि यहाँको टेलिभिजन र यो कार्यक्रम सुन्ने सम्पूर्ण आम नागरिकहरू, विशेष गरी रुकुमका जनताहरू र सम्पूर्ण सरोकारवाला निकायहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
अब यो भूकम्पको कुरा गरौँ। सुरुमा दैवी प्रकोपको रूपमा जुन कार्तिक 27 गते राति भूकम्प गयो र त्यहाँका मानिसहरू प्रभावित भए, उद्धारको काममा निकै सक्रियता देखाउनु भयो तपाईँहरूले, उद्धारको प्रशंसा अहिले पनि मानिसहरूले गरिरहेका छन्। तर पुनर्निर्माणको कामलाई अलि त्यति धेरै देखिएन भन्ने कुरा छ। तपाईँ दैवी प्रकोप उद्धार समितिको संयोजक पनि, यो काम चाहिँ अहिले ठ्याक्कै अवस्था हेर्दा भूकम्प पीडितहरू कस्तो अवस्थामा छन्?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद छ। अब मूलत हामीले बुझ्नुपर्ने कुरा के छ भने विनाशकारी भूकम्प जुन जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गयो कार्तिक 17 2080 को राति, त्यो भूकम्प पश्चातको खोज, उद्धार र उपचारको कुरा एकदम सर्वत्र प्रशंसनीय नै भयो भन्ने हजुरले पनि भन्नुभयो। त्योभन्दा पनि हामीलाई लागेको, हामीलाई भन्नाले जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला सुरक्षा समितिको जुन त्यति बेला विपदको लागि हामीले एउटा विपद व्यवस्थापन कमान्ड पोस्टको रूपमा त्यसलाई खडा गरेका थियौँ र त्यस मार्फत हामीले सूचना लिने, खोज उद्धार उपचारको लागि एम्बुलेन्स, डाक्टर, आवश्यकता अनुसार हेलिकप्टर अनि हवाईजहाजहरूको प्रबन्ध मिलाउनको लागि सिधै गृह मन्त्रालय, माननीय मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायतसँग सिधै समन्वय गरेर हामीले सहकार्य गर्न सकिएको थियो र आम रूपमा हामीलाई ग्रासरुट लेभलबाटै सबै सूचनाहरू त्यहाँका जनप्रतिनिधिज्यूहरू, नागरिकहरूले दिनुभएको हुनाले पनि हामीलाई त्यो एउटा तत्परता देखाउन सहजता आएको हो। र त्यस पश्चात अहिलेसम्मको अवस्था आउँदा सरसर्ती हेर्दा के देखियो भने तत्काल चाहिँ त्यो खोज उद्धार उपचार पछिको पाटोमा सँगसँगै दोस्रो तेस्रो दिनपछि हामीले राहत वितरणको कुरोलाई कसरी जाने भन्ने कुरो भयो। राहत वितरणको कुरा गर्दा त्यति बेला जिल्लामा राहतका कुनै सामग्रीहरू थिएनन्। त्यसको लागि पनि हामीले गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम जुन प्राधिकरण छ, एनडिआरआरएमए भनिन्छ छोटकरीमा, एनडिआरआरएमए, हाम्रो एनइओसी गृह मन्त्रालयको र सरोकारवाला जुन चाहिँ दात्री निकायहरू, UN agency, Nepal Red Cross लगायतका निकायहरूसँग समन्वय गरेर तत्काल चाहिँ त्यहाँ राहत पुर्याउन सकियो। यद्यपि त्यो आउने क्रममा विभिन्न च्यानलबाट आए, कोही सुरक्षा निकायको च्यानलबाट, कोही चाहिँ अब विभिन्न डेभलपमेन्टल पार्टनरको हिसाबबाट, कोही चाहिँ सिधै व्यक्तिहरूले दिने कुरो, कोही स्थानीय सरकारको तर्फबाट, कोही छिमेकी जिल्लाहरूको तर्फबाट, कोही राजनीतिक दलहरूको तर्फबाट आयो।
कोही पार्टीहरूको तर्फबाट,
त्यसलाई पनि हामीले ढिलो नगरिकन त्यो जुन जिल्ला सुरक्षा समितिको एउटा कमान्ड पोस्ट थियो त्यसलाई चाहिँ विपदमा पनि त्यसका सबै मेम्बरहरू सदस्य रहने व्यवस्था छ।
त्यसलाई समेत सक्रिय बनाएर हामीले चाहिँ निड एसेसमेन्ट कहाँ के हो भन्दा बढी क्षति भएको आठबिसकोट, तत्पश्चात त्यसपछिको सानोभेरी, चौरजारी, त्रिवेणी लगायत अरू पालिकाहरूमा पनि क्रमशः ती सामग्रीहरू वितरण गर्न सकियो। अनि त्यसपछि चाहिँ जुन पुनर्निर्माण यो के भन्छ एनडिआरआरएमएले अस्थायी आवास निर्माणको लागि कार्यविधि ल्यायो। अब कसरी त्यो भत्केका घरमा नागरिकहरू बस्न सक्ने स्थिति थिएन, तिरपाल तत्कालको राहतको लागि त्यहाँ प्रोभाइड गरिएको थियो त्यो बस्नको लागि। अब तिरपालमा पनि गुजारा हुने अवस्था भएन, त्यसको लागि अस्थायी आवास बनाउने हिसाबले त्यो एउटा कार्यविधि प्राधिकरणले ल्याइसकेपछि त्यस अनुरूप नागरिकहरूलाई स्थानीय तह मार्फत त्यो अस्थायी आवास बनाउनको लागि आह्वान गरियो। यद्यपि त्यसमा चाहिँ विभिन्न सङ्घ संस्था, राजनीतिक दल लगायत अब विभिन्न समूहहरूबाट एउटा निःशुल्क यो श्रमदान फेरि त्यहाँ उहाँहरूले पनि उपलब्ध गराउनु भयो। त्यसले गर्दा पनि त्यो अस्थायी आवासहरू बनाउन सहज भयो। यद्यपि अस्थायी आवासको जुन चाहिँ मापदण्ड छ त्यो मापदण्ड प्राधिकरणले तोकेकोमा पनि बनिसकेको अस्थायी आवासहरूलाई पनि जुन चाहिँ प्रथम किस्ता बापतको 25 र दोस्रो किस्ता बापतको 25 दिन बाधा नपुग्ने भन्ने टाइपको छ। त्यसलाई जिल्ला विपद व्यवस्थापन समितिको एकातिरको निर्णय र अर्कोतिर स्थानीय विपद व्यवस्थापन समितिको समेत निर्णय गरेर मागको आधारमा जिल्लामा आउने र जिल्लाले चाहिँ फेरि स्थानीय तहहरूमै त्यो भनौँ न के भन्छ अस्थायी आवासको लागि अनुदान रकम स्थानीय तहमै पठाउने, विपद व्यवस्थापन कोषमा पठाउने र त्यहाँबाट सम्बन्धित लाभग्राहीहरूसँग स्थानीय तहले सम्झौता गरेर उहाँहरूको बैङ्क खातामा त्यो पठाउने भन्ने गरियो। सुरुमा केही बैङ्क खाता नभएकाहरूको हकमा फेरि सिधै पठाउन सकिने व्यवस्था पनि त्यहाँ राखियो, तर त्यसले पछि अलिकति समस्या होला भनेर हाम्रो यो आठबिसकोटको खदी अलि दुर्गम छ, त्यो खदी बाहेक अन्यत्र चाहिँ सबै ब्याङ्क अकाउन्टबाटै उहाँहरूले पुर्याइयो भन्ने हामीलाई रिपोर्टिङ भुक्तानी गरेको अवस्था छ।
भुक्तान लिनुभयो।
प्रथम किस्ता बापत करिब 33,000ले चाहिँ रकम प्राप्त गरिसक्नु भएको छ भने दोस्रो किस्ताको रकम करिब 8,500को हामीले स्थानीय तहमा पठाइसकेको अवस्था छ। यद्यपि दोस्रो किस्ताको लागि फेरि यो डिजास्टरको पोर्टल, विपद पोर्टलमा चाहिँ डेटा इन्ट्री गर्नुपर्ने र त्यो डेटा इन्ट्री कति इन्ट्री भयो प्राधिकरणबाट समेत त्यसको हामीलाई उपलब्ध भइसकेपछि र स्थानीय तहबाट पनि फेरि एउटा ड्यु प्रोसेस पालना गरेर आइसकेपछि हामीले त्यो रकम पालिकाको कोषमा पठाउने व्यवस्था छ। त्यो अनुरूप करिब हामीलाई प्राप्त भएको 40 करोडमध्ये 21 करोड करिब चाहिँ हामीले पठाइसकेका अवस्था छ।
अहिले भनेको पहिलो किस्ता मात्रै पाएका छन्
पहिलो किस्ता त हाम्रो करिब 33,000ले पाइसक्नुभयो। अब त्यसमा पनि 2,000 पछिल्लो समय अलि ढिलो, जस्तो कालापार भन्नाले विशेष गरी इन्डियामा यो सिजनल माइग्रेसन हुनलाई घरै छोडेर जाने त्यस्तो परिवार अलि ढिला आएर पछि लाभग्राहीको लागि निवेदन दिएर सिफारिस हुनुभएका उहाँहरूको हकमा हामीले प्राधिकरणमा मागेका छौँ।
रोजगारका लागि।
त्यो करिब 2,000को सङ्ख्यामा हुनुहुन्छ। त्यो पैसो अझै प्राप्त भएको छैन, त्यो प्राप्त हुने क्रममा छ भने अब दोस्रो किस्ताको लागि आएको 40 करोडमा आधाभन्दा बढी पैसो रिलिज भइसकेको छ। अब हामीले एक हप्ता लाग्छ होला बढीमा सबै पालिकालाई त्यो सबै डेटाबेसहरू तयार गरेर हामीलाई विपद व्यवस्थापन समिति जुन जिल्ला स्तरको हुन्छ त्यहाँ पठाउनुहोस् भनेका छौँ र उहाँहरूले पनि त्यसको तयारी गर्नुहुन्छ। यद्यपि त्यो अब हाम्रो इलेक्ट्रिसिटी, पूर्वाधार र जनशक्तिको अवस्थाले गर्दा ती सबै स्क्यान डकुमेन्टहरू सबै अपलोड गर्नुपर्ने हुनाले त्यो सम्बन्धित सफ्टवेयरमा पनि टाइम लागेको हो भन्ने कुरो उहाँहरूको आएको छ।
अनि अहिले 16,570 त्यति बेलाको तथ्याङ्कमा पूर्ण घरहरू क्षति भए भन्ने कुरा थियो। अहिले उनीहरू चाहिँ अस्थायी आवासमा छन् या पालमा छन्?
होइन, सबै अहिले पालमा छैनन्। अब कुनै त्यस्तो छुटफुट डाटा हामीसँग अब जिल्ला म विपद व्यवस्थापन समितिको अध्यक्ष अथवा जिल्ला सुरक्षा समिति पालिकाको अध्यक्षज्यूहरूसँग पनि हामीले इन्फर्मेसन लिँदा र हामी फिल्डमा जाँदा पनि पालमा छैनन्, अस्थायी आवासमै हुनुहुन्छ उहाँहरू। र कतिपय बरु कस्तो ट्रेन्ड छ भने त्यो अस्थायी आवासको जुन निर्देशिका जुन चाहिँ चर्केर पनि बस्न नमिल्ने घरहरू भन्ने थियो, अब त्यो पहिला सुरुमा उहाँहरूको अब मनोवैज्ञानिक रूपमा अलिकति डराउनु भयो, फेरि पछि अब अस्थायी आवास बनाउनु भयो, होइन केही हुन्नै के हो भनेर अलिकति सरसामानहरू फेरि त्यही चर्किया घरमा केही राखेका हुन् कि भन्ने खालको कुरो आएको छ होइन।
घरहरू।
त्यो कुरो पनि अब वास्तवमा डुप्लिकेसन नहुने गरेर र फेरि राज्यको पैसो चाहिँ कुनै पनि हालतमा कसैले गलत मनसायका साथ त्यो लिएको छ भने पनि त्यसलाई असुल उपर गराउने भन्ने हिसाबले कार्यविधिमा भएको व्यवस्थालाई कडाइका रूपमा लागू गर्नको लागि हामीले स्थानीय तहहरूलाई निर्देशन र विपद व्यवस्थापनको समितिको बैठकबाट निर्णय समेत गरेर सर्कुलर गरिसकेको अवस्था समेत छ।
अब अस्ति भर्खर फेरि हावाहुरी आयो र केही जो अस्थायी आवासमा बसेका मानिसहरू हुन् तिनीहरू प्रभावित भए भन्ने खालका कुराहरू पनि आएका थिए, त्यो चाहिँ के छ यहाँसँग सूचना?
अब त्यसरी हामीलाई अब प्रहरी मुचुल्का मार्फतै अस्थायी आवास भएर हावाहुरी आएर केही टिनहरू उडाएर नजिकै लगेकालाई उहाँहरूले फेरि अझै दोस्रो किस्ता लिन बाँकी नै छ। फेरि अब यो कस्तो भने विपद त अब नेपाल अब सबै किसिमको विपदले अलिकति भल्नरेबल कन्ट्री भनेरै चिनिएको छ। अब पहाडी बेल्ट अब यो सिजन कहिले वन डढेलो लाग्ने, वन डढेलोले गर्दा पनि त्यस्तै प्रकारका क्षतिहरू हुने, घरमा आगलागी पनि समेत हुने, अनि त्यसपछि फेरि यो सिजनल अब मनसुन जन्य विपदको सिजन आछ, हावाहुरीको कारणले पनि केही टहराहरू उडाए, सिङ्गो घर उडाएर त्यस्तो त्यो अस्थायी आवासहरू उडाएर पुरै क्षति भयो भन्ने त्यस्तो तथ्याङ्क हामीलाई प्राप्त भएको छैन। अब अहिले कस्तो छ भने सामाजिक सञ्जाल मार्फत अब हावा चलेको मोमेन्टको एकदम चाहिँ त्यो पिक्चर ल्याएर अब एक हिसाबले भाइरल हुँदाखेरि साँच्चै अब एकदमै खतम भएछ कि भन्ने खालले पब्लिकले त्यो धारणा बनाउन सक्ने सम्भावना त रहन्छ। यद्यपि अब त्यस्तो खालको जिल्लामा माग भएर ल अहिले क्षति भयो, हामीलाई चाहिँ राहत चाहियो भन्ने हिसाबले त्यस्तो माग भएको अवस्था छैन।
अब मनसुन सुरु हुँदैछ र खास गरी मान्छेहरू जो बर्सात सुरु भएपछि भूकम्प पीडितहरू निकै समस्यामा पर्छन् भन्ने आकलन अहिले पनि गरिरहेका छन्।
हजुर,
त्यो अवस्था देख्न सकिन्छ कि उनीहरू होइन सुरक्षित रूपमा जो अस्थायी टहरा निर्माण गरेका छन् त्यो टहरामा पनि बर्सातको समयमा असर पर्दैन भन्ने हो कि के हो?
होइन, त्यस्तो त अब अस्थायी टहरा भनेको अल्पकालीन एक हिसाबको आश्रयस्थल हो। यद्यपि पुनर्निर्माणको काम हुनुभन्दा अगाडिको लागि त्यसबाट उहाँहरूले तत्कालको लागि एउटा आफ्नो जीवनलाई त्यहाँ चाहिँ सुरक्षित राख्न बनाइएको एउटा आश्रयस्थलै भन्न उपयुक्त मान्छु मैले, त्यो हो। अब पूर्ण रूपमा सुरक्षित त अब हाम्रा गाउँघरका घरहरू अरू बेला पनि गोलो ढुङ्गाले बनेका, पुराना माटोले बनेका घरहरू एउटा सामान्य हिसाबले बस्न योग्य नै रहेका अवस्था हुन्छ भने अस्थायी आवास अब पूर्ण रूपमा अब सबै किसिमको त्यहाँ एकदम अलिकति कम्फर्टेबल हुन्छ भन्ने त होइन, तर के भने त्यसलाई पनि अलिकति व्यवस्थित गरेर अब मनसुनजन्य विपदबाट समेत जोगिने गरेर त्यहाँ सर्पहरू, मुसाहरू अथवा अरू किरा फटेङ्ग्राहरू समेत अरू अथवा पानी नपस्ने गरेर मिलाउने त दायित्व फेरि नागरिकहरूको पनि हो, स्थानीय सरकारको पनि हो, पर्यो भने जिल्ला स्थित सुरक्षा निकायहरूको पनि हो। त्यसमा हामी सबै निकायसित, सबै नागरिकहरूसित समन्वय गर्नको लागि त्यही हिसाबको सूचना सम्प्रेषण भइ पनि राखेको छ। त्यो गर्न हामी कटिबद्ध प्रतिबद्ध छौँ, समन्वय हामीले गरिराखेका छौँ। यद्यपि हजुरले भने जस्तो अब दूरदराजमा दुर्गम क्षेत्रमा फेरि अब जिरो, अब एकदम इरर फ्री अथवा गुनासो रहित छ भन्ने होइन, गुनासो हुन सक्छ, तर गुनासोको हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ, गर्छौँ, हुन्छ,
सम्बोधन हुन्छ त्यसको। उनीहरूले आफू कस्तो अवस्थामा छौँ भन्ने पनि जानकारी गराइरहेका छन्।
गराइराखेका छन्।
अब जो मनसुन सुरु भइसकेपछि हुने विभिन्न खाले घटनाहरूलाई जिल्ला प्रशासन कार्यालयले कस्तो समन्वय गरिरहेको छ?
हजुर, मूल रूपमा त जिल्ला विपद व्यवस्थापन समितिले पछिल्लो समय भनौँ न, अहिले अब यतापट्टि गृह मन्त्रालयबाट हामीलाई भएका सर्कुलरहरू विपद पूर्व तयारी तथा प्रतिकार्य योजना एउटा भयो, अनि त्यसलाई DPRP पनि भनिन्छ। अर्को मनसुनको पूर्व तयारी तथा प्रतिकार्य योजना पनि बनिसकेको अवस्था छ जिल्लामा। त्यसमा मूलत के छ भन्दाखेरि जिल्लाका विपद व्यवस्थापनमा सक्रिय हुने स्टेक होल्डरहरू को को हो, उहाँहरूले के के काम गर्ने, कसरी गर्ने, एउटा पूर्व सचेतना प्रणालीहरू कसरी त्यहाँ स्थापना गर्ने र घटना भए पश्चात त्यहाँ चाहिँ रेस्क्यु गर्ने, सर्च गर्ने टिमहरूलाई कसरी मोबिलाइज गर्ने भन्ने हिसाबले हामीले एउटा त सेक्युरिटी एजेन्सी प्लस चाहिँ नन गभर्मेन्टल सेक्टरको विशेष गरी इन्क्लुडिङ रेड क्रस लगायतका र स्थानीय तहको त्यो एउटा local level emergency operation centre भन्ने पनि त्यहाँ इस्टाब्लिस भएको छ स्थानीय तहहरूमा। उहाँहरूले दिने सूचना समेत सबैको आधारमा जिल्लाबाट खटाउनु पर्ने टिमहरू फिल्डमा मोबिलाइज हुने गरेर हामीले व्यवस्थापन मिलाएका छौँ। यद्यपि फेरि जति कुरा गर्दा पनि के हो भने विपद व्यवस्थापन प्रायोरिटीमा छ, तर कुरो के हो भने स्थानीय तहहरूको फोकस यो विपदमा अझै हुन बाँकी छ। जनप्रतिनिधिहरू हुनुहुन्छ, एक लेभलको त्यो एउटा इन्फर्मेसन ग्याप हुने अवस्था छैन, तर कुरो के हो भने त्यहाँ घटना पश्चात एड्रेस गर्ने कुरामा फेरि
कसको भूमिका बढी हुने भन्ने कुरा।
त्यो पनि एउटा हो। तर त्योभन्दा पनि के भने रिसोर्सको कन्सट्रेन्टै भन्छु मैले अझै पनि। के भने रिसोर्स भन्नाले हामीले अब जनशक्ति मात्रै भएर भन्दैन, उपयुक्त खालको स्रोत साधन सहितको जनशक्ति फिल्ड लेभलमा कुदाउनको लागि, पुर्याउनको लागि त्यहाँ चाहिँ तम तयार स्रोत साधन हुनुपर्ने अवस्था हो। अब कस्तो छ भने यो विपदको लागि जिल्ला विपद व्यवस्थापन कोषमा भएका रकमहरू पनि परिचालन गर्न व्यवस्थापकीय पाटोबाट नसकिने अवस्था छ। अब त्यहाँ उपचार गर्ने, खोज तथा उद्धार गर्ने अरू प्रयोजनको लागि गर्न सकिन्छ त्यो जिल्ला विपद व्यवस्थापन समितिको बैठकले इन्डोर्स गरेर, तर के भने त्यहाँ चाहिँ तुरुन्तै परो व्यवस्थापकीय पाटोबाट हो। त्यस्तो कुराहरूमा रिसोर्स अब तिनै तह, सङ्घ, प्रदेश र स्थानीय तहले त्यो लेभलको एउटा रिसोर्स म्यानेजमेन्ट व्यवस्थापकीय पाटोको लागि कसरी गराउने, कसरी गर्ने, यसको लागि थप समन्वय, थप प्रभावकारिता जरुरी देख्छु मैले।
अब यहाँबाट जो गृह मन्त्रालयले अर्थात् गृहमन्त्री रवि लामिछानेले पनि राजनीतिक दलका भातृ सङ्गठनहरूलाई लिएर एउटा टास्क फोर्स बनाउने र त्यसबाट उद्धार कार्य छिटो गर्न सकिन्छ भन्ने कुरा अगाडि बढाउनु भएको थियो। जिल्लामा त्यस्तो परिपत्र र तपाईँहरूले त्यस्तो बनाउने योजना बनाउनु भएको छ कि छैन?
अब पक्कै पनि हामीलाई मन्त्रालयको निर्देशन गइसकेपछि हामीले बनाउँछौँ नै। र एउटा प्र्याक्टिस के पनि भइसक्यो भने प्र्याक्टिस इन the sense हामीले अब जिल्लामा त्यो निर्णय गर्नु परेन, आवश्यकताले पनि गर्दो रहेछ। जस्तो भूकम्पमा त त्यो प्र्याक्टिस भइसक्यो नि त, जस्तो सबै राजनीतिक दलहरूले निःशुल्क रूपमा श्रमदान उपलब्ध गराउनु भयो अस्थायी आवास निर्माणको लागि भने यस्तो विपदको लागि त अब धेरै राजनीतिक दलहरू क्रियाशील हुनुहुन्छ जिल्लामा, ती क्रियाशील राजनीतिक दलहरूका भातृ सङ्गठनहरू अथवा युवा सङ्गठनहरूले त्यहाँ चाहिँ भोलुन्टियर सर्भिसहरू प्रोभाइड गर्न सक्नुभयो भने त पक्कै पनि त्यो राम्रो हुन्छ। यद्यपि त्यसको अब मोडालिटी के आउँछ, कार्यविधि के आउँछ, त्यसलाई परिचालन गर्ने, त्यसको एउटा एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी कसरी को प्रति हुने भन्ने कुरा यकिन हुन जरुरी छ। त्यो कुरा आयो भने एउटा सिङ्गो स्टेट मेकानिजमप्रति उहाँहरू जिम्मेदार र जवाफदेही भएर जाने हिसाबले आउँदा उपयुक्त नै हुन्छ जस्तो मलाई लाग्छ।
अब त्यो हजुर,
र त्यो निर्देशन हामीलाई मन्त्रालयबाट यो कुरो मैले मिडियाबाटै सुनेको हो। अब यो कुरो हामीलाई आयो भने then and there त्यहाँ जिल्लामा क्रियाशील राजनीतिक दलहरूसित हाम्रो नियमित रूपमा समन्वय बैठकहरू भइराखेका हुन्छन्। त्यसमा चाहिँ उहाँहरूलाई बोलाएर हजुरहरूका भोलुन्टियरहरू यो मनसुनजन्य विपद तथा अन्य विपदका घटनाहरूमा कसरी परिचालन गर्न सकिन्छ, हजुरहरूले एउटा हामीलाई रोस्टर दिनुहोस्, को को मान्छेहरू कहाँ कहाँ परिचालन गर्न सकिने हो, फोन नम्बरसहितको एउटा हामीले चेकलिस्ट नाम नामेसीको एउटा र कार्य एलोकेट गर्ने हिसाबले एक्सन प्लानसहित बनाएर त्यहाँ चाहिँ डिप्लोय गर्न सकिने अवस्था रहन्छ। त्यसले चाहिँ विपदको घटना पश्चात त्यो घटनालाई सम्बोधन गर्न एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो पनि
अब जिल्लामा अलिकति दुर्गम ठाउँहरू छन्, यातायात त्यति छिट्टै पुग्ने स्थान पनि देखिँदैन र यो फेरि बर्सातमा पहिरो बाढीले गर्दा, पहिरोले खास गरी पहिरोले गर्दा बाटो अवरुद्ध हुने सम्भावना पनि प्रबल देखिन्छ र सडक चल्न सक्दैन। यो अवस्थामा पहिरोबाट बच्न सँगसँगै यदि कुनै घटना घटिहाल्यो भने तत्काल उद्धारका लागि कस्तो प्लान बनाउनु भएको छ?
हामीले यो कुरो त जिल्ला विपद व्यवस्थापनै कुरो आउँछ जतिपटक पनि। त्यो विपद व्यवस्थापन समितिको बैठकबाट हामीले चाहिँ जिल्लामा जुन चाहिँ सडकसित सम्बन्धित अथवा विकास आयोजनासित सम्बन्धित अफिसहरू छन्, कार्यालय अथवा आयोजना अथवा निकाय, तिनीहरू छन्, अनि जिल्लामा रहेका सबै स्थानीय तहहरू छन्, कसको कार्यक्षेत्र कहाँ पर्ने हो, जस्तो सम्बन्धित स्थानीय तहको हो कि राष्ट्रिय राजमार्ग हो कि तत्तत् निकायहरू समन्वयमा बसेर पहिरो जान सक्छ, बाटो अवरुद्ध हुन सक्छ मनसुनजन्य विपदको कारणले भने त्यति बेला त्यसलाई सुचारू गर्नु पर्यो। राजमार्ग सुचारू गर्नको लागि लोडर, डोजर, स्क्याभेटर, त्यसको अपरेटरसहित, इन्धनसहित त्यसलाई चाहिँ स्ट्यान्ड बाई राख्न परिपत्र पनि भएको छ, त्यो व्यवस्था मिलिसकेको अवस्था छ।
र सम्बन्धित स्थानीय तहले ग्रामीण इलाकाका बस्तीहरूमा पूर्वाधार कार्यालयहरू पनि छन्, उहाँहरूले बनाएका सडकहरू पनि छन्, स्थानीय तहका पनि पर्याप्त मात्रामा अहिले अब यो विकास निर्माणका लागि अब लोडर डोजर स्काभेटरहरू चलिरहेकै छन्, तिनीहरूलाई पनि स्ट्यान्ड बाई राख्ने र त्यो चालकलाई पनि स्ट्यान्ड बाई, अब लोडर डोजर हुने चालक नहुने, चालक हुने लोडर डोजर हुने तेल नहुने, यस्ता समस्या नआउन् है भनेर पटक पटक जुन चाहिँ समन्वय बैठकहरू छन्, कार्यालय प्रमुखको बैठक छ, विपदको बैठक छ, राजनीतिक दलसितको समन्वय बैठक छ, राजमार्ग सुचारू गर्ने बैठक छ, यी सबै बैठकहरूमा यो कुरा चाहिँ फोकस गरिरहेछ र त्यो अनुसारको एउटा जिल्लामा एउटा भनौँ न सबै निकाय सम्मिलित टास्क फोर्स नै छ र हामीले कति बेला कहाँ फोन गर्ने, कसलाई फोन गर्ने भन्ने कुरो जिल्ला प्रहरीले तत्काल चाहिँ त्यहाँ नजिकको प्रहरी युनिटले कसलाई सम्पर्क गर्नुपर्ने, त्यहाँको कसको नम्बर कति हो भन्ने कुरो त्यो चाहिँ हाम्रो उसमै छ, सबै निकायहरूसँग छ। त्यो हुनाले त्यो कुरो सहजै हुन्छ जस्तो लाग्छ। तैपनि फेरि के हो भने हाम्रो आकलन, हाम्रो क्षमता, अब ठुलो खालको डिजास्टर गयो जस्तो हामीले सिन्धुपाल्चोक अथवा यो के भन्छ ताप्लेजुङका पहिरोहरूबाट पनि लेसन लर्न गर्न सकिन्छ। अब त्यहाँ त अब भने जस्तो भएन, नदी थियो, रुकुममा पनि अब सानो भेरी, अब सङ्गम स्थल ठुलो र सानोको रिम्ना दोभान लगायतका अब नदीको कोरिडोरमा बस्ती छ, भूकम्पमा पनि ती बस्तीहरू बढी क्षति भएका हुन्, त्यहाँ खालका सडकहरू पनि पहिरो जान सक्छ। त्यो कुरो मध्य पहाडी सडक खण्ड पनि अब एक हिसाबले पिच त छ, तर के भने अझै टास्क कम्प्लिट विभिन्न अप्ठ्यारो ठाउँमा त्यो टास्क कम्प्लिट नभएको अवस्था छ। त्यो कुरो पनि हामीले मध्य पहाडी लोकमार्गको आयोजना दैलेख अफिस छ, त्यहाँ पनि घचघचाइरहेछौँ। अब यिनी कुराहरूलाई एकल अब जिल्ला विपद व्यवस्थापन प्रमुख जिल्ला अधिकारी अथवा सुरक्षा निकाय अथवा एकल राजनीतिक दल अथवा त्यहाँका एक दुईजना मान्यज्यूहरूले मात्रै भनेर सबै कुरा हुन सक्दैन। यो भनेको कोलाबोरेटिभ एप्रोच हो, जोइन्ट एप्रोच हो, सबैले हातमा हात मिलाएर हातेमालो गर्नुपर्छ। यहाँ चाहिँ सरकारी क्षेत्र, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, अब सबै हजुरहरू जस्तो मिडियाले पनि एकदम हामीलाई सूचना कति सजिलो हुन्छ। मिडियाले पनि हामीलाई त्यहाँ पत्रकार महासङ्घ हुनुहुन्छ, अरू लोकल मिडियाहरू हुनुहुन्छ, एफएम स्टेसनहरू हुनुहुन्छ, उहाँहरूले अब त्यहाँ अरूबाट नआएका सूचना कहिलेकाहीँ मिडियाबाट मैले थाहा पाउँछु। अब त्यो हामीलाई एकदम ह्यान्डी पनि भएको छ, त्यसले राम्रो हुन्छ। अझै अहिले पछिल्लो त यो सोसियल साइटलाई मैले यो सिटिजन जर्नलिजमको नामले पनि चिन्छु। यो प्रत्येक नागरिकले इन्फर्मेसन दिइरहेको हुन्छ कि यो अब केही हुने बित्तिकै यो घटना के र के भएर रहेछ ल बुझ्नुहोस् न त्यहाँ भनेर डिएसपी साहबहरूलाई भन्न सकियो, कर साहबहरूलाई भन्न सकियो, उहाँहरूको एलआरपी एमआरपी को टिम जान्छ एसआरपीको हो।
केही हुने बित्तिकै।
त्यो टाइपको बेला, त्यो गएको बेलामा पनि विपद व्यवस्थापन अथवा अरू शान्ति सुरक्षाका घटनाहरूलाई एड्रेस गर्न पनि हामीलाई यो अहिले जुन मिडियामा आएको एउटा रिभोल्युसन छ नि, यसले पनि सहज भएको जस्तो मलाई लाग्छ।
अब स्थानीय तहहरूसँगको समन्वय कस्तो छ? यहाँले भन्नुभयो अन्य क्षेत्रमा पनि यहाँ जानुभयो र रुकुममा पनि जानुभएको छ। अहिले रुकुममा जाँदा स्थानीय तहसँगको समन्वय चाहिँ कस्तो छ?
हाम्रो एकदम स्थानीय तहसितको सम्बन्ध एकदम मजबुत छ भन्नाले कोसित भन्दाखेरि सङ्घीय सरकारको प्रतिनिधिको रूपमा प्रमुख जिल्ला अधिकारी लगायत प्रहरी, अब नेपाली सेना, सशस्त्र प्रहरी बल होइन लगायतका अब विषयगत अरू कार्यालयहरू पनि हुनुहुन्छ। उहाँहरूसित एउटा के भने जुन चाहिँ संविधानले परिकल्पना गरेको हो होइन, सहकारिताको, समन्वयको, सहअस्तित्वको जुन सिद्धान्त छ त्यो हेर्दा र हामीले व्यवहारमा भोग्दा जस्तो नियमित समन्वय बैठकहरू हुने, विपद व्यवस्थापनको बैठकहरू हुने, अरू समन्वयात्मक बैठकमा एकदम उहाँहरूले सक्रियतापूर्वक सहभागिता छ, हामीलाई सूचना टाइममै उपलब्ध गराउनु भएको छ र हामीले भनेका कुराहरू पनि उहाँले यो चाहिँ भएन भन्दाखेरि उहाँहरूले पनि त्यसलाई कन्सिडर गरेका अवस्था छन्। यस अर्थमा यो चाहिँ समन्वय हालसम्म राम्रो रहेको छ, सहयोग गरिराख्नु भएको छ।
उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
यद्यपि फेरि उहाँहरूका पनि लिमिटेसन त छन्, त्यो लिमिटेसनभित्र रहेर रिसोर्सका लिमिटेसन, सङ्घ सरकारप्रति फेरि मनसुनजन्य विपदका लागि पहिला यो 2-3 वर्ष अगाडिका यो के भन्छ यो राहत दिने कुरो, अनुदान दिने कुरोमा उहाँहरूको डिमान्ड प्रदेश सरकारले अब त्यसमा कोषमा राख्न सक्नु भएन प्रदेश सरकारको तर्फबाट, किनभने भोल्युम धेरै थियो अथवा बजेटको कन्सट्रेन्ट हो, त्यो नीतिगत कुरोमा म प्रवेश गरिनँ। अब ती कुराहरू छन्, केही रिसोर्सका लिमिटेसन, अब कानुनी जटिलता पनि होलान्, तर के भने समन्वयको पाटोमा समस्या छैन अहिले।
अब तपाईँले यसो भनिरहँदा मान्छेहरू जब समस्या पर्छ नि तब एकद्वारमा प्रणालीबाट राहत वितरण गर्ने भन्ने हरेक ठाउँमा कुरा उठ्छ।
हजुर,
तर के भन्छ, वडा कार्यालयमा गएर थन्किन्छ, नगरपालिकामा गएर थन्किन्छ। त्यो व्यवस्थापन चाहिँ हामीले किन मिलाउन सक्दैनौँ?
त्यो एउटा कुरा त अब जस्तो अलि ठुलो खालको डिजास्टर हुँदा अब राहत सामग्रीहरू पनि जस्तो जिल्लामा भण्डारण धेरै गरियो भने फेरि पटक पटकको लट लटको ढुवानी गर्दा पनि त्यो ढुवानी कस्ट बढी लाग्ने एउटा त त्यो छ। अब हामीसँग व्यवस्थापकीय पाटोमा बजेटको एकदमै लिमिटेड हुन्छ, अब करिब छैन नै भन्दा पनि हुन्छ। अब आएको सामानलाई त्यो गाडीलाई सकेसम्म सम्बन्धित कुन पालिकामा एलोकेट गर्ने हो रेकर्ड राखेर सम्बन्धित पालिकामा अथवा स्थानीय तहमा पठाउँदाखेरि त्यो रिसोर्सको हिसाबले पनि, टाइमको हिसाबले पनि, कन्भिनियन्टको हिसाबले पनि सबै हिसाबले त्यो कम्फर्टेबल हुन्छ जस्तो मलाई लाग्छ। र फेरि एकद्वारको कुरो गर्दा हामीले त नीतिमा एकद्वार हो नि, कति सामान कति सामग्रीहरू जिल्लामा इन्ट्री भयो, कुन कुन संस्थाद्वारा इन्ट्री भयो होइन, त्यो कुरो पो त हामीले राख्नुपर्ने हो। जानुपर्ने डेलिभरी दिनुपर्ने त पब्लिकलाई हो नि, हो त्यो सामान हो हामीले पालिकासम्म पुर्याइयो।
तर सामान थन्क्याइन्छ वडा कार्यालयमा हो।
अब पालिकाबाट उहाँहरूले एउटा एसेसमेन्टको पाटो गर्न त उहाँहरूलाई पनि केही समय लाग्ने होला, जस्तो वडाध्यक्षज्यूकोमा गएर भन्ने होला यहाँहरूको वडाध्यक्षज्यूहरूकोमा त्यो बेलामा सुरुको चरणमा त त्यति भएन, पछि त अब सामान पनि अलि बढी आयो नि होइन भूकम्पको उसमा। अब वडाध्यक्षज्यूहरूले त्यहाँ राखेर अब आवश्यकता भएकालाई दिने हिसाबले पनि त्यो अलिकति टाइम लागेको हुनसक्छ, मैले त्यसरी बुझ्छु। तर फेरि कसैको प्रवृत्ति पनि कस्तो छ भने नेपाली समाजको धेरै त राम्रै छ, तर कहिलेकाहीँ अलि बढी मैले पाउन पाए हुन्थ्यो भन्ने स्वभाव छ कि यो स्वभावले अरूले नपाए पनि मैले पाउन पाए हुन्थ्यो भोलि हो, यो प्रवृत्ति यसलाई चिर्नु पनि जरुरी छ।
जति सक्दो आफूले बढी लिन पाए हुन्थ्यो।
त्यसो हुँदा बाँड्ने नाममा फेरि बग्रेल ती पब्लिकलाई दिने भनेर दिनु पनि भन्दा पनि निड एसेसमेन्ट त जरुरी छ। कसलाई दियो त्यो भरपाई पनि बनाउनु पर्यो, कसरी दियो, आवश्यक कला हो। कोही व्यक्ति मैले भने त्यो जस्तो कम्बल नपाएर अथवा तिरपाल नपाएर कोही व्यक्ति रुकुम पश्चिममा, मैले यहाँको मिडियाबाट फेरि पनि भन्छु, सूचना कहीँ कतै ल्याप्स पनि हुनसक्छ, अब यो अलि बृहत फोरम हो, त्यस कारणले कोही व्यक्ति तिरपाल पाइएन अथवा त्यति बेलाको मैले राहत पाइएन भनेर क्लेम गरेर आउनुहुन्छ भने हामीले जिल्लाबाट पनि त्यस्तोमा हामी जिल्ला सुरक्षा समितिका टिम मेम्बरहरू स्थलगत रूपमा जाँदा हामीले वहीँ लगेर पनि दिन्छौँ। यो अहिले पनि भन्छु, कोही मैले त्यहाँ पनि विपदको बैठकमा पटक पटक यही कुरा भन्छु, कोही त्यस्तो छ छुटेको भने त्यस्तो आउनुहोस् भनेर भनिन्छ। त्यस्तो फेरि त्यति भनिसकेपछि भने पनि नभने पनि त्यो आएको छैन। जस्तो बाहिर मान्छेले कुरा गर्ने एउटा हुन्छ, तर रियल के हो भन्ने कुरा त ग्राउन्ड हेरिसकेपछि क्लियर हुन्छ। हजुरले भने जस्तो राहत सामग्री वडा कार्यालयमा गएर केही समय हल्ट भएकै हो। किन हो भन्दाखेरि पहिलो चरणमा त गयो, अब दोस्रोमा त अब सबैलाई पटक पटक बाँड्ने कुरा त भएन नि त होइन, त्यो त तत्कालको राहत हो। फेरि राहत भन्ने कुरो सधैँभरि राज्यले दिएर हुने कुरा पनि होइन। त्यो मोडलमा जान हाम्रो एउटा राज्यको क्षमताले पनि धान्छ कि धान्दैन, सरकारको नीतिअनुसार जाने हो नि हामी त।
क्षमताले पनि भ्याउँदैन।
सरकारको नीति के हो भन्ने कुरामा हामी क्लियर भइसकेपछि जानुपर्ने हुन्छ। त्यसो हुँदा त्यो जिल्लामा थन्किनु अथवा पालिकाको उसमा स्टोरमा गएर बस्नु अथवा वडाको स्टोरमा गएर बस्नुमा त्यो त्यसको सदुपयोगको लागि हो भन्ने मलाई लाग्छ।
सदुपयोग त्यसरी हुन्छ।
सदुपयोग यसरी, किनभने जानीला गइसक्यो, वास्तविक छुटेकालाई दिनु पर्यो, अब गइसकेकोलाई फेरि पटक पटक दिने होइन, त्यो हिसाबले रहेको हुनसक्छ।
अब जति बेला भूकम्प गइसकेपछि राजनीतिक दलका शीर्ष नेतादेखि सबै मानिस पुगे, टहरा बनाउन एक खालको प्रतिस्पर्धा नै चल्यो, तर त्यसपछिको पुनर्निर्माणमा केही चहलपहल छ कि छैन त्यहाँको?
अब यसो छ, अब त्यति बेला त सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यूहरू लगायत सबै अब पूर्व मन्त्रीज्यूहरू सबै राज्यका राजनैतिक दलका जिल्लाका मान्यज्यूहरू सबै अब सबै राजनैतिक दलहरू त्यहाँ चाहिँ सहभागी हुनुभयो।
दलका नेताहरू आफै आसी हतौडा लिएर पुगे।
त्यो श्रमदानको लागि उहाँहरूले गर्न सक्ने इफोर्टको लागि सबै, त्यसको लागि त मैले उहाँहरूलाई यो फोरमबाट फेरि धन्यवाद नै दिन्छु, किनभने त्यही कारणले गर्दा रुकुम पश्चिमको विपद व्यवस्थापन अलिकति सहज पनि भएको हो। नत्र गभर्मेन्टले गर्ने अथवा सुरक्षा निकायले मात्रै त्यहाँ चाहिँ गएर दिने भन्यो भए त डेलिभरीमा टाइम लाग्थ्यो, गुनासो बढी आउँथ्यो, जनताको एकदम रोदन क्रन्दन नागरिकहरूको बढी हुन्थ्यो।
एउटाको मात्रै मुख ताक्ने भएको भए।
त्यो भनेको त स्टेट मेकानिजमप्रति ट्रस्ट नहुन सक्थ्यो नि होइन। त्यो कुरामा त यो एउटा यो लोकतान्त्रिक शासन प्रणालीले जुन चाहिँ एउटा मोडल अवलम्बन गर्यो र जुन रूपमा राजनीतिक दलहरूको सहभागिता भयो विपद व्यवस्थापनमा, त्यो असाध्यै प्रशंसनीय नै छ। र यसबाट फेरि लेसन लर्न गरेर हाम्रो सम्भवतः माननीय उप प्रधानमन्त्रीज्यूले पनि अहिले त्यो भोलुन्टियरहरू मोबिलाइजेसन गर्ने कुरा त्यही कुराको पनि हुनसक्छ। यद्यपि उहाँसित मेरो सिधै कुरा भएको अवस्था त छैन, त्यो हिसाबले त्यो लाग्छ।
अब हामी अन्त्यतिर छौँ।
हजुर।
जिल्लाको शान्ति सुरक्षाको अवस्था कस्तो छ र चुनौती चाहिँ के हो?
अब जिल्लाको शान्ति सुरक्षाको अवस्था त यो एउटा डाइनामिक र परिवर्तित विषय हो। अहिलेसम्म हामीले फेस गरेका जिल्लामा शान्ति सुरक्षाकोमा त्यस्तो चुनौती ल्याउने विषयहरू जस्तो पूर्वी तराईतिर, पूर्वी पहाडतिर अथवा काठमाडौँ उपत्यका जस्तो त्यहाँ चाहिँ छैन। यद्यपि अब सबै राजनीतिक दलहरू होइन, त्यहाँ चाहिँ राजनीतिक प्रतिस्पर्धाको हिसाबले पनि कहिलेकाहीँ सानातिना मुठभेडहरू हुन सक्ने सम्भावना रहन्छ होइन, त्यो एउटा पाटो भयो। अब त्यस्तो जातीय धार्मिक त्यो हिसाबमा छैन। अब सामाजिक विभेदका केही घटनाहरू त अब त्यहाँ पनि अब विभिन्न कम्युनिटीहरू डाइभर्सिटी युक्त समाज छ, त्यो हिसाबले पनि त्यहाँ चाहिँ विरोधाभास क्ल्यासहरू आउन सक्ने सम्भावना रहन्छ। त्यो पनि सुरक्षाको लागि चुनौती नै हुने सम्भावना हुन्छ। तर त्यसको एड्रेस गर्ने हिसाबमा हामीले चाहिँ विद्यालय लेभलमा र कम्युनिटी लेभलमा र पालिका स्तरमा हामी सुरक्षा प्रमुखहरू समेत गएर केही ओरिएन्टेसनका लागु औषध जन्य विषयहरू लगायत शान्ति सुरक्षाका अरू विषयहरूमा पनि गर्छौँ। र अघि भनेको कुरा एउटा छुटेको हुनाले मैले यहाँ जोड्न चाहेँ, यो पुनर्निर्माणको पाटोमा किन अहिले तदारुकता भएन भन्नुभएको थियो। त्यो पुनर्निर्माणको पाटो के भने अहिले तत्काल यो अस्थायी आवासको कुरो हुने बित्तिकै यो पुनर्निर्माणले के गर्छ भने टोटल यो निड एसेसमेन्ट भन्नाले क्षतिको निड, क्षति कति भयो पहिला त क्षतिको आकलन विस्तृत रूपमा। अहिले त्यो त तत्काल चाहिँ नागरिकहरू अब घरभित्र बस्ने अवस्था थिएन, तत्कालको लागि अस्थायी आवास को एउटा टेम्पोररी सेल्टरको रूपमा त्यो दिइयो, तिरपाल प्लस अस्थायी आवास होइन। तिरपाल त अब तत्कालैको लागि भयो भने अस्थायी आवास 1.5-2 वर्षको लागि हो भन्ने हिसाबले राज्यले पुनर्निर्माण नहुँदासम्मको लागि हो। अब यसमा के भयो भने पहिलो कुरो त नीति बन्नु पर्यो। अब नीति पनि अब यहाँ विभिन्न राज्यको सङ्घीय सरकारको विभिन्न लेभलमा मन्त्रालयगत लेभलमा कन्सल्टेसनकै फेजमा छ भन्ने मैले सुनेको छु। एक लेभलको ड्राफ्ट त तयार छ, अब फाइनल त्यो इन्डोर्स भएर, अब त्यो इन्डोर्स भएर पहिलो कुरो त आउनु पर्यो। आइसकेपछि पनि के भने त्यहाँ डिटेल ड्यामेज एसेसमेन्ट क्षतिको होइन, ड्यामेज कति भयो त, अब निजी घरहरूको ड्यामेज कति भयो, सरकारी निकायहरूको ड्यामेज कति भयो, अथवा रोडहरूको ड्यामेज कति भयो, अरू सार्वजनिक स्थलहरूको ड्यामेज कति भयो, त्यो त इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट इन्जिनियर अथवा प्राविधिकहरूले निकाल्नु पर्यो। त्यो एउटा एक लेभलको आंशिक त आयो त्यति बेला, तर त्यो आधारमा पुनर्निर्माण भनेर ती सबैलाई पुनर्निर्माणमा हाल्न सक्ने अवस्था त छैन होइन, त्यो गर्नु पनि हुँदैन। अब त्यसको लागि त्यो एउटा ड्यामेज एसेसमेन्ट गर्नु पर्यो। अब त्यसको लागि टेक्निकल रिसोर्स चाहिँ सेन्टरदेखि हो कि पालिकाले त अब पालिकामै त त्यत्रो रिसोर्स त हुँदैन, त्यसलाई एउटा निश्चित समयभित्र सकाउनु पनि पर्यो। त्यसपछि त्यसले फेरि रिकन्स्ट्रक्सन अथवा तिनवटा भनौँ न, पुनर्निर्माण, प्रबलीकरण र पुनर्स्थापना, यो तिनवटामा कुन लेभलको हो, कुन क्याटेगोरीको निजी आवास त्यो छुट्याइदिन पर्यो। अरू सार्वजनिक स्थलहरूका स्कुल विद्यालयहरूका पनि छन् त्यहाँ होइन, त्यो छुट्टिनु पर्यो। त्यसपछि त्यसको कस्ट इस्टिमेसन गर्नु पर्यो, त्यसको लागि निड एसेसमेन्ट, अनि निड एसेसमेन्ट गरिसकेपछि बल्ल रिसोर्स कति चाहिने हो भन्ने थाहा हुन्छ। अब यत्तिकै नीति आउने फेरि विदाउट रिसोर्स त भनौँ न पोलिसी कुनै पनि इम्प्लिमेन्टेसनको त कस्ट हुन्छ नि त। त्यो हिसाबले यहाँ सङ्घीय सरकारबाट त्यो कुरामा कन्सल्टेसन हुँदैछ भन्ने मलाई लाग्छ। हामीले जिल्लाबाट सबै फिडब्याकहरू हामीले डिमान्ड गरेको विषय के छ भने विपद व्यवस्थापन समितिको बैठकबाट एउटा त हामीले त्यहाँ काम गर्न अब जिल्ला प्रशासन कार्यालयबाट मात्रै सबै कुरा त भ्याइन्न, त्यो साइड अफिस यो पुनर्निर्माणलाई लक्षित गरेर दुईवटा जिल्लामा विशेष गरी रुकुम पश्चिममा हामीले चाहिँ र जाजरकोटमा पनि त्यो आवश्यक पर्छ भन्ने हिसाबले हामीले सल्लाह दिएर यो एनडिआरआरएमएमा लेखाबढी भएको अवस्था छ। अर्को त्यो ड्यामेज एसेसमेन्टको लागि टेक्निकल रिसोर्स र यो पुनर्निर्माण के हो, कसरी गर्ने हो भन्ने कुरो आम नागरिकहरूलाई पालिका स्तरसम्म त वडा स्तरसम्म त पहिलो कुरो बुझाउनै पर्यो नि। त्यो नबुझाइकन त्यसै पुनर्निर्माण मात्रै भनेर रटान लगाएर त हुँदैन। अब त्यो बुझाउनु पर्यो, कस्तो अवस्थामा हामीले पाउने हो भन्ने कुरा उहाँहरूलाई बल्ल ढुक्क हुन्छ। अहिले अस्थायी आवास पाए जस्तो अब सबैले पाउने भन्ने कुरो त हुँदैन त्यो। अब जसको बनाउनै पर्ने छ, जसको पूर्ण रूपमा क्षति भएको छ, जसले बनाउन सक्दैन त्यसलाई दिने हो भने त अझै राम्रो हो नि त।
जसले बनाउन सक्दैन,
फेरि अब यो हाम्रो मोडल त 72को भूकम्पदेखिको मोडल के छ भने अब यो सिन्धुपाल्चोक, दोलखा अथवा यो गोरखा यिनी जिल्लाहरूमा भएका उसबाट त सोलो टोलोमा दिने चलन छ। यो सोलो टोलो भन्दा त अब निडी ग्रुपलाई छुट्याएर दिन सके त अझै राम्रो हो। अब त्यो कुन मोडलमा आउँछ अब सरकारको यो पुनर्निर्माण सम्बन्धी कार्यविधि, अब त्यसलाई हामीले पर्खन पर्छ जस्तो मलाई लाग्छ। अब हामीले एउटा एक हिसाबले जिल्ला स्तरमा भएको सिचुएसन एनालाइसिस गरेर फिडब्याक दिने कुरो एनडिआरआरएमए र हाम्रो तालुक निकाय गृह मन्त्रालयमा भनिसकेका अवस्था छ भने अरू कुरो फेरि अब भइपरि आउने समस्याहरू, कन्टिन्जेन्सी म्यानेजमेन्टका कुराहरू, तत्कालका विपद व्यवस्थापनका कुराहरू, शान्ति सुरक्षाका विषयहरू, अब आम नागरिकले दिएका फिडब्याक र हामीले एनालाइसिस गरेका विषयहरूलाई हेरेर हामीले चाहिँ जिल्ला सुरक्षा समितिको बैठक होला, जिल्ला विपद व्यवस्थापन समितिको बैठक होला, अथवा अरू अन्य सरोकारवालाहरू निकायहरूसँग अथवा व्यक्तित्वहरूसँगको बैठकमा होला, त्यसबाट लेसन लर्न गरेर हामीले त्यहाँको एउटा एक्सन प्लान अथवा तुरुन्तै प्रोग्राम बनाएर हामी यसरी जाउँ भनेर त्यसलाई अगाडि बढाउँछौँ र हामीले जिल्लाको शान्ति सुरक्षा, विपद व्यवस्थापन, सेवा प्रवाह, अब सुशासन लगायतका विषयहरू, एजेन्डाहरूमा फोकस हुन्छौँ हामी।
अब अन्त्यमा केही छुटेको कुरा छ भने प्लिज।
हजुर, अब त्यस्तो छुटेको विषय त मोटामोटी सरसर्ती आए। छुटेको के हो भने मैले मेरो एकमात्र अनुरोध के छ भने अब जस्तो अस्थायी आवास चाहिँ मा कोही छुट्नु भएको छ, बनाएर बस्न पाउनु भएको छैन, छुटेकालाई त अब त्यो डेडलाइन सकियो होइन, जतिको छ उहाँहरूले पैसा प्राप्त गर्नु भएको छैन पालिकाबाट भने पनि त्यो जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको रूपमा प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रशासन कार्यालयलाई खबर गर्नुहोला। त्यस्तो कोही पालिकामा गएर पैसा अड्कने हजुरहरूले नपाउने छ भने त्यो खबर गर्न मैले अनुरोध गर्दछु यो फोरम मार्फत। शान्ति सुरक्षा जन्य कुराहरू छन्, कतै त्यस्तो कालाबजारी गरेका छन्, तस्करी भएको छ, अरू सुशासनजन्य कुराहरूमा केही चुनौती छ भने पनि नागरिकहरूले प्रमुख जिल्ला अधिकारीको, सहायक प्रमुख जिल्ला अधिकारीको, जिल्ला प्रहरी कार्यालयको प्रमुखको यी नम्बरहरूमा जुनसुकै बेला फोन गरेर हामीलाई चाहिँ एउटा हामीले सुधारको लागि हामीलाई निरन्तर घचघचाउन मैले अनुरोध गर्दछु।
सिधै सम्पर्क गर्नु।
र शान्ति सुरक्षा, विपद व्यवस्थापन, सुशासन र नागरिक मैत्री सर्भिस डेलिभरी गर्ने कुरामा जिल्ला प्रशासन कार्यालय सदैव समर्पित छ। नागरिकप्रति, नागरिकका दुःख पिरमर्काप्रति असाध्यै संवेदनशील छौँ हामी। अब त्यो हिसाबले हामीले काम गरिरहेका छौँ। त्यो हिसाबले पर्फर्मेन्स कन्ट्र्याक्टमा श्रीमान सचिवज्यूसँग प्रमुख जिल्ला अधिकारीको कन्ट्र्याक्टमा पनि हामी राम्रै स्थानमा छौँ, भनौँ न प्रथम स्थानमै छौँ अहिले 3वटा त्रैमासिकसम्म। यसलाई निरन्तरता दिनको लागि हजुरहरूका फिडब्याक, हजुरहरूका सुझाव हामीलाई अपरिहार्य छन्। त्यसको निरन्तरता सबैबाट रहोस्। सबैको सहयोग, समर्थन, सपोर्ट र आलोचनात्मक रूपले हामीलाई हेरिदिनुहोस् भन्ने मैले अनुरोध गर्दछु यहाँको मिडिया मार्फत।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ रुकुम जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तसँग। भूकम्प प्रभावित पछि पुनर्निर्माणको पाटो कस्तो भयो र पुनर्निर्माण गर्नका लागि के के काम भइरहेको छ भन्ने विषयमा। अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।